आज हामीहरू घाँसीले बनाएको कुवा ब्यास नगरपालिका वडा नम्बर 7 रिस्ती दोभानमा हामी छौँ, 1700 फाँटमा। र तनहुँबाट आज हाम्रो कार्यक्रम छ लमजुङतिर भ्रमण गर्ने र लमजुङतिर जाने। तपाईँलाई म देखाउन गइरहेको छु भानुभक्त र घाँसीको बिचको संवाद के थियो, कस्तो थियो। र साथसाथै म तपाईँहरूलाई देखाउने छु रिस्ती खोला, रिस्ती खोलाको किनारमा थियो एउटा चौतारो जहाँ भानुभक्तले कविता लेख्ने गर्थे, घाँसीसित संवाद गर्ने गर्थे, त्यहाँ बसेर खाजा खाने गर्थे र यता आएर रिस्ती खोलाको किनारमा रहेको कुवाबाट पानी पिउने गर्थे, जुन कुवा थियो घाँसीले बनाएको। त्यो घाँसीले बनाएको कुवाहरू तपाईहरुको अगाडि प्रस्तुत गर्ने जमर्को गरिरहेको छु।
हेलो नमस्कार, म हरिशरण पौडेल तपाईहरुको अगाडि लिएर आइरहेको छु all in one knowledge HSPS। आज म तपाईहरुलाई लिएर आइरहेको छु यो रिस्ती खोलामा। अब यो रिस्ती खोला र अगाडि तपाईलाई छ यो भानु पार्क, भानु र घाँसीको पार्क तपाईहरुको अगाडि लिएर देखाइरहेको छु मैले। यहाँ भानुभक्त र घाँसीको तस्बिर पनि तपाईहरुलाई अगाडि तपाईले देख्न सक्नुहुनेछ। भने अगाडि तपाईले देख्न सक्नुहुनेछ घाँसीको कुवा, त्यो रुखको तलतिरपट्टि तपाईले देख्नुभएको होला त्यहाँ कुवा छ। अहिले म तपाईहरुलाई त्यो कुवाको पनि दर्शन गराउने नै छु। र वास्तवमा के हो भनेदेखि जब घाँसीलाई यहाँ भेट्नुभयो रामायण के अरे भानुभक्तज्यूले, र यो चौतारामा आएर बस्नुहुन्थ्यो। यो चौतारालाई यो चौतारामा आएर बस्नुहुन्थ्यो। उहाँको घर भोलेटार जानको लागि जब रम्घाबाट चुदी रम्घाबाट यहाँ आउनुहुन्थ्यो। यो पनि रम्घा हो, यो रम्घाको बिसी नै पर्छ। यो यहाँ आएर यो बाटो हुँदै क्यामिन छापथोप निक्लिएर तलतिर बिसी झरेर रिस्ती तरेर यहाँ आएर खाजा खाएर पारी गएर पानी खाने गर्नुहुन्थ्यो भानुभक्त आचार्यज्यूले। यो ओरिजिनल भानुको चौतारो हो। भन्न त घाँसी कुवा भनेर हामीले उतातिर दमौलीदेखि उतातिरलाई भनिन्छ, तर वास्तवमा भानुको जो घाँसी कुवा हो यही नै घाँसी कुवा हो। भर जन्म घाँस तिर धन दी कर धन कमायो, नामै के रसपछि भनेर कुवा खनायो। घाँसी दरिदी घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कन आज यस्तो भन्ने जो कविता लेख्नु भएको थियो त्यो उहाँले यही चौतारोबाट लेख्नु भएको थियो। ल हेर्नुहोस्, यो बर पिपलको चौतारो ठुलो रुख थियो। यो हावाहुरीले गर्दाखेरि चाहिँ त्यो ढलेर गयो। त्यो ढलेर गए तापनि यो चौतारोको निशानी भानुभक्तको टाइमदेखिको थियो। उहाँले चाहिँ खाजा खाएको चौतारो हो, यो पानी पिएको कुवा हो त्यो। र यो हामीले यहाँका रम्घाका स्थानीय बासिन्दाहरू सबै मिलेर यो चाहिँ एउटा भानुको लागि सम्झना स्वरूप सानो एउटा पार्क बनाउनु भएको छ। तर अफसोस छ कि यहाँ ताला लगाउनु भएको रहेछ, हामी भित्र जान चाहिँ पाएनौँ। नपाए पनि केही छैन, सुरक्षित रहोस्, संरक्षित रहोस्। भानुको नाम चाहिँ विश्वभर जसरी फैलिएको छ अझै पनि फैलियोस् भन्न म चाहन्छु। साथी हो, हेरौँ यो रिस्ती खोला हो। यो रिस्ती खोलाको आफ्नो एउटा विशेषता छ। यहाँका स्थानीय बासिन्दा एकदम विद्वान वनसँग रिलेटेड वन विज्ञ श्री सौरभ सौगात भट्टराईलाई तपाईँको अगाडि प्रस्तुत गर्न गइरहेको छु। ल हेर्नुहोस् उहाँले के भन्नुहुन्छ भानुभक्तको बारेमा, यो रमघटारको बारेमा। तपाईँहरूको अगाडि दुई चार शब्द उहाँबाट म लिन गइरहेको छु।
हेलो सबैलाई नमस्कार, मेरो नाम सौगात भट्टराई, म यस मध्य नेपाल नगरपालिकाको स्थायी बासिन्दा र भर्खरै हाम्रो आदरणीय भिनाजुज्यूले भनिसक्नुभयो, यहाँको वृत्तान्त दिइसक्नुभयो। र मलाई के लाग्छ भन्दाखेरि जुन पपुलारिटीको हिसाबमा, त्यो खेलको हिसाबमा पपुलारिटीको खेलले गर्दा जुन पृथ्वी हाइवे नजिकै छ, त्यो दमौलीदेखि 5 किलोमिटरभित्र घाँसीको अनि छुट्टै ठाउँ बनाएर त्यसलाई चाहिँ जुन असली भानुभक्त भनेर प्रचार गरिएको छ त्यो नितान्त गलत हो। असलीलाई असली नै मान्नुपर्छ। यो हामीले देखिसक्नु भयो। हेर्नु है, भानुभक्त आचार्यज्यू उहाँको घर मामा घर भोलेटार यहाँबाट निकै छोटो दूरीमा 11 किलोमिटर उतातिर लाग्छ। सान्दर्भिक हेर्नुहोस् है, उहाँले बातचित गरेको, हाम्रो घाँसीसँग बातचित गरेको चौताराको लागि छुट्टै निशानी पनि छ।
उहाँले हात खुट्टा धुनुभएको खोला यहीँ नितान्त यहीँ अगाडि नै छ, खानेपानीको कुवा त्यहीँ पर छ। यस्तो चित्रान्तरण हामीले उतापट्टिको जुन अहिले देखाइएको घाँसी कुवामा पाउँदैनौँ। त्यो भनेको नितान्त के हो भन्दाखेरि हाइवे नजिकै छ, मान्छेहरूको आवत जावत बढी हुनसक्छ भने त्यसको खेलले हो जस्तो मात्र लाग्छ, तर यो चाहिँ एकदम असली। यसको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ हाम्रो वडा, हाम्रो नगरपालिकाले केही न केही कदम चालेको देखिन्छ। पहिला यस्तो थिएन, यो पार्क थिएन पहिला। यहाँ अहिले चाहिँ सालक बनाइएको छ भानुभक्त र घाँसीको। अहिले जे होस् वडा स्तरीयमा, नगरपालिका स्तरमा अलिअलि प्रबन्धनको कामहरू भइरहेछ। र आगामी दिनमा पनि यस्तो हुनुपर्छ, किनकि यो भनेको हाम्रो मध्य नेपाल नगरपालिकाको पहिचान हो। यसलाई सम्बोधन गर्नुपर्छ र यसलाई देशव्यापी र अन्तर्राष्ट्रिय स्तरमा यसलाई फैलाउनु नितान्त जरुरी छ। ल हामी मध्य नेपालवासीहरू निकै नै सकारात्मक छौँ यस कुरामा। ल म चाहिँ त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
तनहुँ र लमजुङको सिमानामा भएको भानु घाँसी संवाद पार्क, घाँसी कुवा र चौतारो जहाँ भानुले खासा खानुभएको थियो ती आदिलाई अवलोकन गर्दै अब हामी लाग्दैछौँ भैरवकाली माध्यमिक विद्यालय हामी जाँदैछौँ। मेरो साथमा छन् सौगात भट्टराई, जसले भैरवकालीमा कक्षा शिशुदेखि एसईसीसम्मको अध्ययन गरेका थिए र हाल उनी फरेस्ट्री क्याम्पस हेटौँडामा स्नातक तहमा अध्ययनरत छन्। आज उनी सौगात भट्टराईसित म जानेछु भैरवकाली माध्यमिक विद्यालय। साथीहरू, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हेर्दै जानुहोला all in one knowledge HSPS। हजुरको एक सब्सक्राइबले अवश्य पनि मलाई हौसला मिल्नेछ र सेयर अवश्य गर्नुहोला। हाम्रो स्कुल, हाम्रो लमजुङ जिल्लाको ख्याति देश विदेशमा हुन सकोस्।
सम्पूर्णलाई नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ मिस्टर हरिशरण पौडेलज्यू। उहाँ यस श्री भैरवकाली माध्यमिक विद्यालयको 2038 सालमा एसएलसी दिनुभएको विद्यार्थी र आज 2081 सालमा आइपुग्दासम्म उहाँलाई आफ्नो विद्यालयको मायाले छोड्न सकेको छैन। उहाँ निरन्तर रूपमा मेसो मिलेको बेला यस विद्यालयको प्राङ्गणमा भिजिट गरिरहनुहुन्छ र आजको दिनमा पनि उहाँ यता आइसक्नु भएको छ। उहाँ आज जहाँ हुनुहुन्छ उहाँसँग आज भएको ज्ञानको मुख्य खानी नै भैरवकाली हो भन्ने उहाँको ठम्याइ छ। र हेर्न सकिन्छ निकै नै सुन्दर दृश्य, बिचमा सरस्वतीको मन्दिर, चौताराहरू, तल नवनिर्मित भवनहरू छन्। ल फ्रेममा यति बेला हरिशरण पौडेलज्यू दुई शब्द आफ्नो भूतपूर्व विद्यालयको लागि।
धन्यवाद सौगात बाबु। अब म मेरो यो विद्याको मन्दिरमा आउँदाखेरि मलाई एकदमै खुसी लागिरहेको छ र म आज यो देखाउँछु। पहिला त्योभन्दा उतापट्टि थियो, त्योभन्दा उतापट्टि थियो, 8, 9, 10 क्लाससम्मको यो अवस्था थियो। हामीले यो स्कुल बनाउँदाखेरि हामीले मेहनत के गर्यौँ भने बाँसका हाँगाहरू, यी सम्पूर्ण कुराहरू हामीले चर्दी फाँटबाट बोकेर ल्याएर बनाएको स्कुल हो यो त। र सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु मेरो गुरु श्री हरिकान्त खनालज्यूलाई। उहाँले यो विद्यालयलाई, यहाँका शिक्षकहरूलाई, यहाँका स्थानीयहरूलाई र मोटिभेसन गर्नुभयो कि रम्गा गाउँ पञ्चायत थियो यहाँ र रम्गा गाउँ पञ्चायतमा हुँदाहुँदै पनि श्री लेखनाथ अधिकारीजी हुनुहुन्थ्यो, जसलाई जुगे पनि भन्ने गर्थे। यहाँ एउटा शिवकुमारजी हुनुहुन्थ्यो, यहाँ मोतीलालजी हुनुहुन्थ्यो र यहाँ चाहिँ हाम्रो नेत्र वाग्लेजी हुनुहुन्थ्यो। नेत्र वाग्लेजीको कविताको प्रेरणा मैले पनि पाएँ। उहाँबाट धेरै साहित्यका कुराहरू पनि मैले प्राप्त गर्न सकेँ यहाँ। अब मलाई खुसी लागिरहेको छ कि आज यो विद्यालय श्री विद्यालय मात्र होइन, यो उच्चतर माध्यमिक विद्यालयसम्म पुगिसकेको छ। यहाँ पुष्पलता दिदीले पनि आफ्नो शिक्षाको निमित्त यहाँ दान गर्नुभएको रहेछ। मलाई धेरै खुसी लाग्यो। म सर्वप्रथम त सरस्वती मातालाई प्रणाम गर्दै धन्यवाद पनि दिन्छु हरिश्चन्द्र लम्साल, र म धन्यवाद दिन चाहन्छु
विभिन्न कार्यक्रमहरूमा प्रधान अध्यापकबाट हामीलाई निमन्त्रणा पनि आउने गर्छ, तर समयानुकूलको कारणले हामी अनुपस्थित हुँदा हुँदै पनि हामीलाई माया लाग्छ। यो भैरवकाली माध्यमिक विद्यालय हो र यो भैरवकाली माध्यमिक विद्यालयका भूतपूर्व विद्यार्थीहरूले माया अवश्य नै गर्छौँ। साथी हो, म अब तपाईँहरूको अगाडि लिएर जाँदैछु 2073 सालमा SE उत्तीर्ण हुनुभएका सौगात भट्टराई तपाईँहरूको अगाडि उपस्थित गराइरहेको छु र अब सौगात भट्टराईजीले आफ्नो धारणा यहाँ व्यक्त गर्नुहुनेछ।
73 SEE। सबैलाई नमस्कार, मेरो नाम चाहिँ सौगात भट्टराई। म चाहिँ यस विद्यालयमा आफ्नो जीवनको नर्सरी शिशुदेखि कक्षा 10सम्म पढेको विद्यार्थी र आज आफ्नो विद्यालयलाई यो अवस्थामा देख्न पाउँदा निकै खुसी छु। हामी अब उहाँले भने अनुसारको त्यस्तो एडभान्स त भइसकेको थिएन, त्यो हामी पनि डेभलपिङ फेजमै पढेको स्कुलमा। अहिले चाहिँ भवनहरू धेरै थपिसकेका रहेछन्, बिचमा सरस्वतीको मन्दिर बनिसकेको रहेछ। हाम्रो बेलामा यो चौतारोको छेउमा मन्दिर थियो, अहिले चाहिँ यताबाट बिचमा ठ्याक्क सेन्ट्रल भागमा स्थापित भएर रहेछ। निकै राम्रो देखिएको छ। यो बिचको गार्डनहरू पनि निकै मर्मसङ्गार गरेर निकै राम्रो देखिएको छ होइन। त्यसपछि भवनहरू टनाटन एकदम निकै राम्रो रङ रोगन गरेर निकै राम्रो देखिएको छ। यसो बाहिरबाट मान्छेहरू छिर्दा पनि ओहो भन्ने। हाम्रो पालामा स्कुल बस थिएन, अहिले स्कुल बस पनि थपिएको रहेछ। यस भैरवकाली माध्यमिक विद्यालयमा चाहिँ धेरै पर परबाट पनि विद्यार्थी आउने भएकोले स्कुल बसको सहायताले निकै सहज हुन्छ भन्ने मैले ठानेको छु। र अब आगामी दिनमा पनि यस विद्यालयको निकै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सदैव यस विद्यालयले जे गर्दा पनि हामीलाई हर्षोल्लास हुन्छ, प्रगति गर्दा हामी निकै खुसी हुन्छौँ। यस विद्यालयको प्रगति नै हामी विद्यार्थीको खुसी हो र त्यही नै भन्न चाहन्छु। मेरो ज्ञानको थलो नै यही विद्यालय हो। आज म जहाँ छु, मसँग जति पनि नलेज होला, सीमित मात्रामा होला, तर त्यसको लगभग 99% नै यस विद्यालयलाई श्रेय जान्छ। हस्, धन्यवाद।
धन्यवाद बाबु सौगात।